सुरेन्द्र केसीले पनि कहिलेकाहीँ कता कतैबाट भइहालिन्छ कि भन्ने छ। राष्ट्रपतिलाई जिम्मा लाउन सकिन्छ, त्यस पछाडि सेनालाई जिम्मा लाउन सकिन्छ, अथवा सेना र राष्ट्रपति मिलेर लिन सक्छन्, अथवा त्यसभन्दा पछाडि राष्ट्रिय सरकार बनाएर चुनावमा जान सकिन्छ। राष्ट्रिय सरकार त उसले कुरा गरिरहेको छ अहिले, तर उनकै नेतृत्वमा राष्ट्रिय सरकार बनाएर पनि जान सक्ने यी छन् होइन। तर उनको नेतृत्व नभएर कुनै ठुलो हो त्यो बाहेक होइन, कुनै पनि दलमा नलागेको मान्छेहरूलाई कुनै प्रधान न्यायाधीशलाई ल्याएर राखिदिएर अथवा कुनै अर्को नागरिक समाज मान्छेलाई ल्याएर राखिदिएर दमन ढुङ्गाना तयार भएर बसिरहेको छन्, खुट्टा उचालेर मलाई पनि बनाइदिइहाल्छ कि भनेर होइन।
ठुलो संसदीय दलको नेताको हैसियत, ठुलो संसदीय दलको नेता,
अनि त्यसबाट अरूहरू पनि छन्। सुरेन्द्र केसीले पनि कहिलेकाहीँ कता कतैबाट भइहालिन्छ कि भन्ने छ। तपाईँले रवि लामिछानेको कुरा कहिलेकाहीँ उठिरहेको हुन्छ भनेपछि ओलीजीको अब 2 भोट बढी नै हुन्छ, उसको 2 भोट कम हुन्छ अथवा 3 भोट कम हुन्छ, कसको भन्दा शेरबहादुर देउवाको। त्यसले गर्दा संसद पुनर्स्थापना होस् अथवा नहोस्, आनन्दसँग केपी ओलीजी सुतिरहनु भएको छ। किनभनेदेखि उहाँलाई संसद पुनर्स्थापना भएकै कारणले संसदको बहुमत पुर्याएर शेरबहादुर देउवाले प्रधानमन्त्री पदबाट हटाउन सक्छ
यो व्यक्ति विशेषको बारेमा हामीले
भनेदेखि सचेत हुनुहोस् भारतीयहरू। राहुल गान्धी, नो राहुल गान्धी भन्नु पर्यो। बरु राहुल गान्धीले गर्दाखेरि झन् तहस नहस स्थिति हुन्छ। उनको राजनीति गर्ने क्यारेक्टर नै छैन। नेपाल आउँदाखेरि उनले हेर्नुहोस् न, एउटा गर्लफ्रेन्डसँग यहाँ घुमिरहेको देख्नुभएको थियो।
को गर्लफ्रेन्ड?
ल तपाईँ त्यत्रो मिडियामा आएको थियो, त्यत्रो भाइरल भएको थियो।
गर्लफ्रेन्डसँग देखेन,
अनि त्यो तपाईँले पत्रिका पढ्नु पऱ्यो, हेर्नु पऱ्यो। अब तपाईँ त हेर्नु जानुभयो होला, कहाँ कहाँ गए, लभली मलमा गए, कता कता गए, राति 12 बजे 1 बजे कता कता घुमे, कसको गाडीमा घुमे, कसले उसलाई रिसिभ गर्यो।
त्यो अलिकति खुलाइदिनु न।
होइन, मैले खुलाउनु मिल्दैन त्यो। हेर्नुहोस्, किनभनेदेखि त्यो मिडियामा आइसकेको कुरा हो। तपाईँले मिडिया सर्च गर्नुभयो भने त्यतिखेर तपाईँलाई थाहा छ, उनी कैलाश पर्वत के अरे उता घुम्न गएको बेलामा यहाँनिर होटलमा जुन नेवारी खाजा खाँदा मासु खायो भनेर, अनि धर्म गर्ने मान्छेले मासु खानु हुँदैन भनेर सिद्धान्त छ। हाम्रो त्यही वीरेन्द्र केएम भन्ने पत्रकार साथीले अथवा अरू कुन पत्रकारहरूले त्यहाँको बेला उसले के के खाना खायो भनेर भन्दाखेरि उसले मासुको आइटम बताउँने बित्तिकै त्यसलाई भाइरल गरेर इन्डियाको एउटा टेलिभिजन देखायो। गर्न जान्छ धर्म अनि खान्छ मासु गएर नेपालमा भनेर उसले कत्रो गरिदिए। अब त्यो त बिचरा केटाकेटी हो क्या, राहुल गान्धी केटाकेटी मान्छे हुन्। अब तिनलाई सिकाउनुपर्छ, सिकाउनु अझै बाँकी छ। जसरी अहिलेको राष्ट्रपतिज्यूलाई भाषण गर्न सिकाउने मान्छे छ नि, अहिले हाम्रो यहाँको विद्यादेवी भण्डारीलाई पहिले भाषणै गर्न आउँदैन थियो, तिनलाई भाषण गर्न सिकाउनेसँग मैले धेरै पटक गफ गरेको छु, कसरी सिकाएँ भनेर। अब राष्ट्रपतिज्यूले सुन्नुभएको होला, थाहा पाउनुभएको होला। त्यसै गरी राहुल गान्धीलाई पनि अझै धेरै कुरा सिकाउन बाँकी छ है। राहुल गान्धीलाई अझै धेरै कुरा सिकाउन बाँकी छ। म राहुल गान्धीलाई प्रधानमन्त्रीको रूपमा काङ्ग्रेस अगाडि बढाउँछ। फेरि पनि मैले भने भारतमा काङ्ग्रेस आएको सरकार आउँदैन, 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 ग्यारेन्टी छ।
सुरु गरौँ। यस्ता अनलाइन टिममा डाक्टर विजय मिश्रा सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आजभोलि शेरबहादुर देउवा किन आत्तिएको सर, एमाले ल्याएको बजेट देखेर?
शेरबहादुर देउवा आत्तिने कुरै छैन।
आज भर्खरै उहाँले अहिले तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा 1.5 घन्टा अगाडि उहाँको लाइभ पत्रकार सम्मेलन थियो।
त्यो त पार्टीले पत्रकार राख्नु परेन बाबा, म पनि छु है पार्टी, प्रतिपक्षी दल पनि यहाँ छँदैछ भनेर देखाउनु परेन। प्रधानमन्त्रीको लागि त्यत्रो गरेछन्। तपाईँले राज्यमा उपस्थिति नदेखाइराख्यो भने टाँट पल्टिनेवाला छ पार्टीहरू।
अहिले।
मिडियामा हेर्नु, आम संसारको जुन के अरे पब्लिसिटीको सिद्धान्त जुन हुन्छ नि, कसरी पब्लिसिटी गर्ने भन्ने सिद्धान्त, त्यो सिद्धान्तमा केपी ओली धेरै अगाडि छन्।
त्यो त
लगातार दिनमा दुई दुईवटा के अरे ल्याब गराइरहेका हुन्छन्, कहिलेकाहीँ 3 दिन ह्याट्रिकै हुन्छ सम्बोधन। हेर्नुहोस्, हिजो अस्ति केपी ओलीको सम्बोधन ह्याट्रिक भयो अथवा 3 दिन लगातार सम्बोधन भयो।
ए जवाबमा त के त बोल्नु पर्यो, प्रतिपक्ष भएको नाताले
बोल्नु पऱ्यो नि त अब त्यो गोल ह्याट्रिक गोल हान्दा के हुन्छ मान्छेले, कस्तो रहेछ भन्ने हुन्छ नि। भने 3 दिन लगातार सम्बोधन आउनु टिभीमा लाइभ भनेको त प्रधानमन्त्रीको त्यो के हो त, ह्याट्रिक होइन त
जनताप्रति चासो देखाएको जस्तो देखियो।
हो। भनेपछि होइन, जनतासँग दिनै पछि सम्पर्कमा रहिरहेको भन्ने देखियो, सरकारी मिडिया युज गरेर भए पनि। तर अब के हो, काङ्ग्रेसको भिजन के त भन्ने कुरा काङ्ग्रेसले एउटा के बोल्नु पऱ्यो नि त। काङ्ग्रेसले बोल्ने एउटा आधार दिनु पऱ्यो नि त। काङ्ग्रेस कार्यकर्ता गाउँ गाउँमा छन्, वडा वडामा छन्, टोल टोलमा छन्। अनि हाम्रो प्रधानमन्त्रीले, हाम्रो पूर्व प्रधानमन्त्रीले, हाम्रो अध्यक्षले यो भन्नुभयो भने त्यहाँ बोल्न पाए।
खैर अहिलेको कुरा यो रह्यो, तपाईँको साइकोलोजिकली तपाईँले मेरो कुरा बुझेर एन्सर दिनुभयो। मनमोहन अधिकारीको पालामा आएको बजेट, एमाले ल्याएको बजेट, वृद्ध भत्ता होइन, यस्ता कुराहरू जसको कारणले एमालेको लोकप्रियता बढ्यो, जनस्तरमा चाहिँ पकड बलियो भयो र आजसम्म एमाले टिक्दै टिक्दै झन् यो ठुलो स्थितिमा आयो। यद्यपि बिचमा विवाद छ, त्यो बेग्लै कुरा हो। यसपटकको बजेटले चाहिँ त्यो पहिलाको जुन आशावादी भएर बसेका एमालेका कार्यकर्ताहरू थिए अथवा जनताहरू थिए समग्रमा, तिनीहरूको मनोबल थप वृद्धि भएको छ, जसको कारणले काङ्ग्रेसको जुन वेज छ नि कि म अर्को चुनावमा 2/3 ल्याउँछु, त्यो चाहिँ सम्भव नहोला जस्तो देखियो क्या।
होइन, त्यो त हामीले भन्न मिल्दैन। हेर्नुहोस्, किनभनेदेखि निर्वाचन के अरे एमाले पार्टीको मान्छेले ल्याएको जुन बजेट छ त्यो कसैको पार्टीको बजेट त होइन, होइन। बजेट त के को हो भन्दाखेरि उनीहरूले ल्याएको बजेट त सरकारको बजेट हो। त्यो पैसा त त्यो काङ्ग्रेसको पनि हो, त्यो पैसा सबै पार्टीको, जनताको हो, ट्याक्सको हो, जनताले त्यो ट्याक्सको हो। त्यसले गर्दा कसैले ल्यायो भन्दैमा त्यो सबै भोट उसलाई आउँछ भन्ने हुँदैन, भोट काङ्ग्रेसलाई पनि आउँछ। किनभने तपाईँले
युवाहरूलाई कमसेकम ब्याचलर्स डिग्री गरेको मान्छेलाई 25 लाखसम्म,
अरे बाबा तपाईँले त्यो 25 लाख सुन्नु, त्यो 25 लाख लिने मान्छेले दिने कुरा लिने कुरा प्रोसेस गर्दा गर्दै गर्दा गर्दै अब त्यसको एउटा कार्य बनाउनु पर्छ होइन, कार्यविधि बनाउनु पर्छ, के बनाउनु पर्छ, चुनाव सकिँदा 6-7 महिना लाग्छ। हेर्नुहोस् है,
त्यसपछि खारिज हुन्छ यो।
होइन केही मान्छेले पाउला नि, केही पर्सेन्ट सक्सेस होला, दिएको राम्रो हो, तर मैले भने कार्यविधि बनाउनु पनि टाइम लाग्छ। त्यतिखेर तिनीहरू नै सरकारमा जान सक्छन् अनि उनीहरूको हातबाट पनि दिएको हुनसक्छ। त्यसले गर्दा यो यसलाई हामीले अथवा काङ्ग्रेसका मान्छेले पनि त्यो पैसा पाउँछन् क्या, त्यो एमालेको ब्रान्ड लाग्नेले मात्रै पाउँछ भने, सूर्य थापाले मात्रै पाउँछ भन्ने छैन नि त, त्यो त नेपाली नागरिकहरूले पाउँछन्।
अनि काङ्ग्रेसकोले पनि पायो, राप्रपाकोले पनि पायो, तर एमाले प्रति हेर्ने दृष्टिकोणमा त वृद्धि भयो नि, पोजिटिभनेस त बढ्यो नि।
होइन, त्यो भएर हुँदैन। तपाईँले हेर्नुभयो भने के छ भने भोटर्सहरू कसरी गइरहेछन् भनेदेखि तपाईँले यो बेलामा 2/3 लगभग ल्याएको माओवादीले र काङ्ग्रेसले मिलेर के अरे एमाले मिलेर, किन भन्दाखेरि जहिले पनि दुईवटा फुटेर उठ्थे, त्यही भएर काङ्ग्रेस भोट जित्थ्यो। उनीहरू दुईजना जोइन्ट भएर उठेकोले काङ्ग्रेसको भोट कोही 2000 भोटले, कोही 3000 भोटले, कोही 4000 भोटले हारे, दुईजना जोइन्ट भएर उठेकोले। तर दुईजना जब फुटे अझ अर्को तेस्रो फुट्दैछ त्यहाँभित्र होइन। कम्युनिस्ट पार्टी पनि तिनवटा ग्रुप भइसकेपछि त्यो कसैले कार्यकर्ता गरे पनि दुईवटा ग्रुप त सियोरै भयो। दुईवटा ग्रुप हुने बित्तिकै कम्तीमा 5-6 हजार भोट त एउटाले ल्याउँछ नि हो, हार्नेले तिनीहरूको पनि कम्युनिस्टको पनि त अर्कोले ल्यायो भने 5-6 हजार भोट मात्रै एउटाले काटिदियो भने काङ्ग्रेस त जित्ने ठाउँ त धेरै छन्। जुन ठाउँमा काङ्ग्रेस भने 500 भोटदेखि लिएर 5000 भोटसम्म हारेका छन् त्यो ठाउँ त सबै काङ्ग्रेस जित्यो पनि अब त फेरि। अनि त्यसो गर्दा काङ्ग्रेसको बहुमत आइहाल्छ। त्यसले गर्दाखेरि यो बजेट यस्तो ल्यायो उस्तो ल्यायो भन्ने मतलब छैन। त्यहाँ तपाईँले हेर्नु भने सुन्नु होइन, त्यो कार्यकर्ताहरूमा हुन्छ, तर आम पब्लिकहरू जो छ नि ग्रासरुटको लास्टमा अन्तिम दिन पैसा नलिकन त भोट नदिने धेरै छन् नि अहिले त होइन।
तर अहिले बजेटको चर्चा एकदम लास्टको दिन
लास्ट भोट हुन एक दिन अगाडि राति पैसा भोज नलिकन न के अरे कतै नसर्ने मान्छेहरू छन्।
युथ
अनि तिनीहरूलाई यो बजेट कसले हेर्छ? अहिले राति चाहिँ कसले ल्यायो मासु भात र राति कसले पैसा खाममा ल्याएर पैसा दियो घर घरमा, त्यही हेर्छन्, त्यही अनुसार भोट दिन्छन्। त्यो फेरि पछि देखा जाला भन्ने हुन्छ। त्यसले गर्दा यो बजेटको जतिखेर चुनाव हुने बेलासम्म हुन्छ नि त्यतिखेरसम्म यो बजेटको चर्चा त्यहाँ हुँदैन। भाषण गर्ला नि, यो गरेँ ऊ गरेँ भनेर, ए तिमीले गरे त कसलाई गरे, कसैले अर्कोले लियो होला, पहिले मलाई नगदमा कारोबार गर भनेर त राजेन्द्र महतो त नगदमा कारोबार गर भन्छ भनेदेखि भोटर्सहरूले छोड्छन् नगद कारोबार, छोड्दै छोड्दैनन् नि।
होइन, राजेन्द्र महतोले नगद कारोबार भनेको मुद्दाको हो, तपाईँले भोटमा जोड दिनुभयो
एकजना तपाईँले भोट पनि मुद्दा उनीहरूले पनि के नगदमा अब पहिले 1000 सुन्नु है, 500, 1000, 1500, 2000, 2500, 5000सम्म एउटा भोटको दाम थियो। तपाईँले दोहोऱ्याएर चुनाव भएको चितवनमा नगरपालिकाको होइन, भरतपुर नगरपालिकाको भोटमा के भयो थाहा छ? दोहोऱ्याएर हुँदाखेरि त सिक्री समेत दियो अरे, एक एक तोलाको सिक्री दिएर पनि भोट मागेर भन्ने भन्दैछ नि त्यहाँनिर। सिक्री वितरण गर्यो भने न्युजै आएको थियो हेर्नुहोस् होइन।
राजेन्द्र महतोले।
होइन, चितवनको मेयरको कुरा गर्दैछ तपाईँलाई होइन। तपाईँले हेर्नु भने त्यो सिक्री बाँडेर यसरी गर्यो भने न्युजहरू त्यसरी आएको थियो। भनेपछि अब यो सिक्री दिएर हुने भने महँगो भयो नि त। मैले कुनै कुनै गाउँपालिकाको मेयरको चुनाव के अरे गाउँपालिकाको अध्यक्षको चुनाव उठ्ने मान्छेले 5 करोड 6 करोड खर्च गरेर चुनाव जितेको पनि देखेको छु। 6-6 करोड खर्च गरेर चुनाव जितेको होइन। अनि भनेपछि पैसा त के, पैसाको त पुरै खोलै बगाइदिए जस्तो गरेको छ नि त। त्यसले गर्दाखेरि यो त्यतिखेर पैसाको अहिले अझै बजेट राम्रो बनाइदिएको कारणले त्यतिखेर पैसा बगाउनु पर्छ पर्दैन भन्ने नसोचे हुन्छ। त्यसैले यो नेपालको यो बजेटलाई चुनावसँग जोडेर हेर्नु नहेर्नु सक्यो। अहिले त नेपालमा के छ, विरोधीहरू पनि यति जागरुक भएको छन्, कार्यकर्ता पनि यति भोकाएका छन्, कार्यकर्ता आफै जुका जस्तो टाँसिन खोज्छन् र पैसा खान खोज्छन् हेर्नुहोस्। त्यसले गर्दा जुनै पनि कार्यकर्ताहरू छन्, कार्यकर्ता अहिले पैसा बिना अगाडि बढ्दैन। रामचन्द्र पौडेलको सङ्गठन राम्रो किन भएन भन्दाखेरि रामचन्द्र पौडेलले पैसा त्यति खर्च गर्न सक्दैनन्।
अनि शेरबहादुर देउवाको सङ्गठन किन राम्रो हो? शेरबहादुर देउवाको सङ्गठन राम्रो किन छ भने उनले बढी पैसा खर्च गर्छन्, होइन, कार्यकर्ताहरूलाई पाल्छन्। अब त्यसले गर्दा यो कार्यकर्ता पाल्ने, क्यास दिएर पाल्ने अथवा उसको समस्या हेरिदिने गर्ने खालको नेताहरू को छ, त्यसको मान्छे बढी पक्षमा लाग्छन्। हेर्नुहोस्, किनभने तपाईँलाई गाउँघरमा के हुँदो रहेछ भनेदेखि तपाईँ गाउँमा, तपाईँ कुनै गाउँ सम्झिनुहोस्, त्यो गाउँमा के हुन्छ भनेदेखि मलाई दैनिक समस्या प्रशासनिक झमेला पर्दा, कुनै अप्ठ्यारो पर्दा कसले सहयोग गर्छ त भन्ने कुरा मुख्य कुरा हो। त्यतिखेर जसले सहयोग गर्छ त्यसलाई उनीहरू सम्झेको हुन्छन्। पार्टी सार्टी सिद्धान्त सिद्धान्त भन्दा पनि को बढी सहयोगी छ, उसले कसलाई भनिदियो र उसले कसले कताबाट मालपानी ल्याइदियो त्यसलाई भोट दिनु चलन त हामीले गाउँमा गएर हेरेकै छौँ नि। म त गाउँ गाउँ घुमेर सबै हेरेर वातावरण त बुझेकै छु। अब सबै हेर्दा के देखिन्छ भने जतिसुकै आदर्शको कुरा गरे पनि, जतिसुकै सैद्धान्तिक कुरा गरे पनि लास्टमा गएर पैसाको खोलो त बगाउनै पर्छ। त्यही भएर यो संसदीय व्यवस्था ठिक छैन भनेर मैले भन्न छु नि।
समग्रमा यो चुनावी प्रक्रियाले गर्दा।
हजुर।
अब हामी यो अहिले बजेटको चर्चा भएकोले हामीले यो चर्चा गरेको हो, तपाईँले चुनावसँग जोडेर त्यसलाई टुङ्ग्याउनु भयो। माधव नेपाल त फेरि एमालेमै फर्किन खोज्छ नि त सर, गोकर्ण विष्टलाई जिम्मै दिइसकेर लुन मिलाउनु न कुरा साह्रै गाह्रो
होइन, त्यो अब हामीले नै कति गाली गरेर सुकुम्बासी भयो भन्छौँ, पहिलो गयो भन्ने मैले नै उसको माधव कुमार नेपालको बारेमा 5वटा जति मैले उहाँको विशेषणहरू बनाइसकेँ। उहाँको क्यारेक्टर हेर्दाखेरि उहाँ आधा राजावादी आधा इन्डियन, आफू त केही छैन भनेर एउटा भने। अर्को मैले के भने, उहाँ पहिलो जाने मान्छे भने, आफ्नो पार्टी छोडेर अर्को पार्टीमा गएँ, अथवा आफ्नो पार्टीकोमा आफ्नो घरमा फोहोर थुपारेर अर्का घर सफा गर्न गएँ भने पनि भने। अर्को मैले के भने, उनी अलिकति जस्तै तपाईँले सिपी मैनालीको पुस्तक लेखेको के अरे बोलेको कुरा सुन्नुभयो भने उनीहरूको अथवा जुन पक्रेको रौतहटमा जुन नेताहरू एमालेको पक्राउ पर्थे तिनीहरू रौतहटमा किन पक्राउ पर्थे? किन फेरि तिनीहरू जहिले पनि के हुन्थ्यो, विराटनगरमा भेटेर आउँथ्यो अरे क्या उसलाई, माधव कुमार नेपाललाई विराटनगर माधव कुमार ब्याङ्कमा काम गर्थे, अनि त्यो ब्याङ्कमा उनीहरूलाई भेटेर आउँथ्यो, हामी यसरी जान्छौँ भने ठ्याक्कै आएर फेरि तिनीहरू रौतहटमा पक्राउ पर्थ्यो। अनिखेर एक दिन त के भयो भनेदेखि पक्राउ परेकै दिन माधव कुमार नेपाल ठ्याक्कै त्यहाँ पुग्यो, विराटनगर कसरी आइपुग्यो त यो भन्दाखेरि यिनले त प्लान गरेर आएर रहेछन् भन्ने शङ्का गरेर जब माधव कुमार नेपाल र सिपी मैनालीको बिचमा झगडा भयो भयङ्करै, त्यतिखेर सिपी मैनाली यो आक्रोश पोखेका छन् क्या, यी त सिआइडी पो रहेछन्, यिनले पो हामीलाई फसाएको रहेछन् भनेर मलाई लाग्यो भनेर भनेको छु। मैले मेरो आफ्नो बोली पनि भने तिनीहरूले भनेअनुसार है, फेरि सिपी मैनालीले भनेअनुसार।
सिपी मैनाली।
अब यति भइसकेपछि के हो भनेदेखि आधा प्रतिक्रमण सचिव भनेर ढ्याक चढाएर राजालाई सँग मागेको पनि हो। दुई ठाउँमा हारेको मान्छेलाई प्रधानमन्त्री बनाइदिन्छ, त्यति सिआइडीमा त्यही बनाइदिन्छ भन्नु न। दुई ठाउँमा जो हारेको छ चुनावमा त्यसलाई प्रधानमन्त्री बनाइदिने कुन शक्तिले बनाइदिन्छ भन्दाखेरि त जो सिआइडी हुन्छ त्यसलाई नै बनाउँछ, जो कसैको लागि काम गर्छ अन्न बनाउँछ। जनताको लागि त उसले काम गरेर बनाएको त होइन, किन जनताले भोट दिएनन्। त्यसले गर्दा यी सबै कुराहरूलाई हेर्दाखेरि र उसैलाई फेरि हेर्नुहोस्, पहिलोपटक के अरे गिरिजाप्रसाद कोइराला नदिएपछि के अरे राष्ट्रपति माधव कुमार नेपाललाई दिने पनि प्लान भएको थियो नि त। केपी ओलीले भनेछन् पहिले तिमीहरूले पनि दिन्छु भन्थ्यो त प्रचण्ड माधव कुमार नेपाललाई, तिमीहरूले नदिएको होइन त भन्दाखेरि माधव कुमार प्रचण्डले दिन खोजेकै हुन्, लु यसलाई दिउँ भनेर। तर खुसुक्कसँगले के भयो भनेदेखि बाबुराम भट्टराईलाई रहले के भनिदियो, अनि त्यो ल्याएर खुसुक्क कानमा के भनिदिए प्रचण्डलाई, त्यति भनिसकेपछि हामी अब मान्दैनौँ भनेर भोलिपल्टदेखि नै त्यसलाई क्यान्सल गरे। भनेपछि के त रहले किन माधव कुमार नेपाललाई चाहेन भन्दाखेरि माधव कुमार नेपालको डिग्री चेक गर्दाखेरि उनको ऊ हेर्दाखेरि राजासँग उत्तिकै घुलमिल भएको र उत्तर कोरियासँग पनि साँठगाँठ गरेको, अनि यी सबै कुराहरू देख्दा
उत्तर कोरियासँग साँठगाँठ गरे पनि मदन भण्डारीको हत्याबारे त उनले मदन भण्डारीलाई पूर्व जानकारी गराएनन् नि
त्यही त साँठगाँठ गरे भनेपछि मैले साँठगाँठ गरेर आफ्नो स्वार्थ पुरा गरेको, त्यो दुईवटा उत्तर कोरियासँग साँठगाँठ भएको राजासँग साँठगाँठ भएको नाताले भारतले उसलाई राष्ट्रपति हुन दिएन। यो कुरा भनेको मैले तपाईँलाई माधव नेपाललाई।
माधव नेपाल।
अब यी सबै चक्रहरू हेर्नुहुन्छ भनेदेखि अनि उसले के अरे ओभरल्याप गर्न खोज्यो क्या, भारतीयहरूलाई ठग्न खोज्यो, चिटिङ गर्यो, त्यसलाई भन्छ हामी चिटिङ गरेको भन्छौँ, अथवा जे
त्यसको परिणाम भोग्दैछन् अहिले माधव नेपाल।
पटक पटक भोगेको छ अझै भोग्नु बाँकी छ। त्यही तर तपाईँले किन उनले हामी कहिले पानी वर्षा परेको बेला के भन्छ, ओत लाग्नुपर्छ कुनै घरमा, अहिले वर्षाको सिजन छ, त्यसैले गर्दाखेरि उनले त्यही एमाले पार्टीभित्र गएर ओत लागे हुन्छ, पार्टी एमाले रूपी घरमै ओत लाग्न गयो भने ठिक छ, नत्र उनी बाहिर सडकमा सुकुम्बासी भएर पानीमा भिजेर असिनाले चुटेर हेर्नुहोस् है हिलोमा पछारिएर उनको दशा यस्तो हुन्छ कि उनलाई बाटोमा हिँड्ने मान्छेले चिन्न छोड्छन्, यही माधव नेपाल जस्तो देखिँदैन हो कि होइन, यो माधव नेपालै हो कि क्या हो भने पहिलेको प्रधानमन्त्री यही हो भने भन्ने बेर लाउँदैन। हेर्नुहोस् है, किन त्यो स्थिति त्यसले गर्दा छिटै तपाईँले अघि भन्नुभयो नि उनले कसैलाई भनेर फर्किन खोज्दैछन् भनेर मैले भनेको थिएँ।
गए पनि केपी ओली पोखरा गुप्तालाई,
मैले हो उहाँ फर्किनु त सबभन्दा राम्रो, म त्यही पनि प्रशंसा गर्छु, किनभने उहाँले अहिले बाटो बिराउनु भएकोले म उहाँलाई धेरै गाली गरिरहेको छु। उहाँले बाटो सच्चिनु पर्यो, किनभने उहाँले मलाई नै भन्नुभएको छ, माधव कुमार नेपालले के भन्छ, जनताको बहुदलीय जनवाद भनेको सबैभन्दा पहिलो हकदार मदन भण्डारी हुन् भने दोस्रो हकदार मै हो भनेर मलाई नै भन्नुभएको छ माधव नेपालले। दोस्रो हकदार भन्दा मदन भण्डारी मरिसके भनेपछि पहिलो हकदारै उनी भएन नि त। अब त्यसो भए
अनि केपी ओली त कति नम्बरको मान्छेले बेकारमा
त्यही त, त्यो प्रचण्डले लोभ देखाइदिएको आधारमा प्रचण्डको लोभमा फसेर यिनले बहुदलीय जनवाद तिलाञ्जली दिन खोजे। यो कुरा माधव कुमार नेपालले गलत गरिरहेका छन्। प्रचण्डले कसैको भलो गरेका छैनन् भन्ने कुरा बुझ्नु पर्यो। प्रचण्डले कसैको भलो गरेकै छैनन्, एकजना पनि कसैको। नत्र प्रचण्डलाई कसैले चप्पल हान्थ्यो आफ्नै कार्यकर्ताले भलो गरेको भए?
रतन तिरुवाले, रतन तिरुवा
जसले हाने पनि त्यही त, आफ्नै कार्यकर्ताले हान्थ्यो। आफ्नै कार्यकर्ताको डरले 49 50 जना 100 जना कार्यकर्ता के अरे पुलिस सुरक्षा लिएर हिँड्नुपर्ने बाध्यता उसलाई किन हुन्थ्यो त भन्दाखेरि उनी आफ्नै कार्यकर्ताबाट त्रसित छन्। उनका कार्यकर्तालाई उनले मैले के भन्छ थाहा छ, नेपालमा तराईमा सशस्त्र आन्दोलन भयो, विभिन्न कुना काप्चामा फेरि सशस्त्र आन्दोलन भयो, हत्या हिंसा बढ्यो। यो सबै के गरी भयो भन्दाखेरि माओवादीले अथवा प्रचण्डले आफूले हतियार चलाउन सिकाएका कार्यकर्ताहरूलाई जसलाई लडाकु हो व्यवस्थापन गर्न नसक्दाखेरि, सही व्यवस्थापन नगर्न सक्दाखेरि त्यो विभिन्न हाँगाबिँगा निकाल्दा धेरै एकपल्ट नेपाल प्रहरीले त 102वटा सशस्त्र समूहहरू नेपालमा छ भनेर निकालेको थियो।
व्यवस्थापन गराउन सक्दा,
ती सबै सशस्त्र समूहमा कुनै न कुनै रूपमा माओवादीको धङधङ्ती कायम भएका कार्यकर्ताहरू बढी गएका छन्, जसले गर्दाखेरि यो भयो भने यसको दोष कसलाई दिने भने त प्रचण्डलाई दिनु परेन। 102वटा सशस्त्र समूह बनाउने तपाईँ नै हो, तपाईँकै परिणाम। किन आफ्नो छोराछोरीलाई जन्माइसकेपछि त्यसलाई लालन पालन गरेर तिनीहरूलाई ठाउँ पुर्याइदिनु पर्ने, अवसर दिनुपर्ने नदिएर लावारिस छोडिदिनु भयो, टुरा बनाइदिनु भयो, खाते बनाइदिनु भयो। अनि तिनीहरूले के गरे त भन्दाखेरि अनि उनीहरू केही न केही त काहीँ न काहीँ एडजस्ट हुनु पऱ्यो। त्यसैले सही व्यवस्थापन गर्न नसक्ने प्रचण्डज्यू जानुहोस् तपाईँ रोल्पातिर गएर आश्रम खोलेर बरु त्यही प्रचण्ड पथको एउटा सिद्धान्त बनाएर बस्नुहोस्। अथवा अर्को अझ नेपालको बारेमा सोध्नुहुन्छ भनेदेखि यो तपाईँलाई यो हामी के भन्छ नि त्यो आध्यात्मिक, हामी भन्छ नि आध्यात्मिक समाजवाद अथवा वैदिक समाजवादको कुरा गरेर जानुहोस्। अथवा वैदिक उहाँले के भन्छ हामी म साम्यवादी हुँ, साम्यवादी हुँ भन्नुहुन्छ भने वैदिक साम्यवादको कुरा गरेर जानुहोस्। वैदिक साम्यवादको बारेमा के गर्न सक्नुहुन्छ त्यसमा तपाईँ हामीहरू मिलेर काम गरौँ र नेपालमा वैदिक कुरालाई, सनातनदेखिको कुरालाई, धर्म संस्कृति परम्परालाई, हिन्दू धर्म होइन बौद्ध धर्म र किराँत धर्महरूको तिनटाको त्रिवेणी बनाएर हामीले यहाँनिर सबै धर्मको सम्मान हुने गरी धार्मिक गतिविधिहरूलाई यति अगाडि बढाउँ कि विश्वका पर्यटकहरू नेपालको धर्म हेर्नको लागि, धर्म परम्परा रीतिरिवाज हेर्नको लागि आउन्। यसबाट हाम्रो डलर बर बर बर्सिन्छ। त्यसको लागि अनिखेर पैसा कहाँबाट ल्यायो, कति कर्जा भयो भन्ने भन्नै चिन्तै गर्नु पर्दैन, तर एकजुट हुनुपर्छ। तर तपाईँहरूले के गर्नुपर्छ, क्रिस्चियनकरणसँग घुस खाएर देशलाई मटियामेट गर्ने कामबाट तुरुन्तै तपाईँले प्रचण्डजीले छोड्नु पर्यो।
अनि प्रचण्डजीको बारेमा तपाईँले कुरा ल्याएर जोड्नुभयो कि माधव नेपाल त्यसो भए आफ्नो पार्टीमै फर्किन उचित हुन्छ भन्ने तपाईँको सल्लाह।
सबभन्दा राम्रो आफ्नै पार्टीमा उनको पार्टी त्यही होस्, साधारण
होइन, माधव नेपालको त यस्तो भएको नि हालत, इधर कुवा उधर खाई बिचमा लट्के अर्जुन भाइ छ, नगए पीडा, गए झन् पीडा।
अहिले त होइन, यसो होस् सुन्नु न, संसद पुनर्स्थापना गर्दै भन्दैछन्, मलाई कारवाही नगर्ला भनेर उसले भनेको हेर्नुहोस्। अनि त्यही भएर अस्ति पनि घुर्की देखाइराखे, कारवाही त गर्न सक्दैन नि, निकाल्दैन क्या, निकाल्यो भने यसलाई बहुमत पुग्दैन भने हामी 26 भाइलाई निकाल्यो भने यो केपी ओलीलाई बहुमत पुग्दैन, यसको सरकार धाराशाही हुन्छ। त्यही भएर उनीहरू चाहिँ साँडे फुकेको जस्तो गरेर पार्टीबाट फुकेर बाहिर निक्लिए अनि जता बढी चर्न थाले। तर अब अहिले के हो, त्यतिखेर पो के अरे जसपा पार्टीको मोहन ठाकुर ग्रुपको 15, उपेन्द्र यादवको 15 भएर बराबर भएको थियो र उसलाई 1-2 भोटले नपुग्ने अवस्था भएको थियो र उसले चुप लाएर सहेर बसेको थियो त्यो साँडेहरूको भनाइ। अब मैले साँडे पनि सधैँ दिएँ तिनीहरूलाई नि, अब पार्टी छोडेर गएको साँडे भएर गए। तर पछि के भयो, जसपाभित्र पनि 12मा घुम्चिनु पऱ्यो उपेन्द्र यादव, उता 20 पुग्ने बित्तिकै अब ती 23 जनालाई कारवाही गरेर सब संसदबाट हटाए पनि हेर्नुहोस् है, शेरबहादुर देउपालाई 2 भोट नपुग्ने स्थिति भयो बहुमत पुर्याउनलाई है, हिसाब गरेर हेर्नुहोस्। त्यस पछाडि त भिजेको मुसा भइहाल्यो नि माधव कुमार नेपाल। अब त संसद पुनर्स्थापना भए पनि तिनीहरू संसदभित्र पस्नु पाउँदैन।
त्यो संसद पद खारिज, अब सानो सानो रोड निकालिसकेको छ। अनि अब मलाई फेरि राखिदिएर
अनि फेरि पुनर् रिन्सफिट गर्न मिल्दैन।
उसले त्यही त म माफी साफी मागेर मलाई राखिदिएदेखि त्यही भएर अहिले सुरु गरेको मलाई फेरि जान, किन संसद पुनर्स्थापना भयो भने म त्यहाँ गएर फेरि बाघ जस्तो कराउनु पाउँदै थिएँ नि भनेर खोजेको होला।
अनि जसको सहयोग लिएर उसको घरभित्र प्रवेश गरेर पाइन्छ गेटमा, अनि राति सुतेको बेला उसकै घाँटीमा अनि तरबार हान्ने, त्यसलाई फेरि अनि गेट खोलिदिन्छ त कसैले तुरुन्तै गेट कि नराखिकन?
त्यही त अब त्यही भएर उनले अब छाडा भयो क्या, छाडा साँडे के हुन्छ, जहाँ पाती गएर चर्छ नि, अब तिनले जहाँ पाती गएर चरुन्।
होइन, सिद्धान्तमा जे भए पनि समग्रमा नि डाक्टर साहब, प्रवृत्ति चाहिँ मान्छेको नजाँचरो छ क्या, मैले बुझेको।
जस्तै
जनताको बहुदलीय जनवाद भने, मार्क्सवाद लेनिनवाद भने, समाजवाद भने एमालेहरूले प्रवृत्ति चाहिँ हेर्नु न, माधव नेपालको प्रवृत्ति, म चाहिँ साउजी हो, तिमीहरू चाहिँ मेरो कामदार हो टाइप के देखियो क्या। 14 वर्ष उनलाई बोकेका केपी ओलीलाई एकचोटि चलाउनु दिँदा के हुन्थ्यो त?
होइन, यसो हो, एकपल्ट चलाउनु दिएकै हो, 5 वर्ष दिएको भए के हुन्थ्यो भन्ने कुरा हो। तर केपी ओलीले पनि एउटा गलत चाहिँ गरेका छन् क्या। उनी उपचार गर्नलाई इन्डिया जान खोज्दाखेरि केपी ओली अनि स्वास्थ्य लाभको कामना गरे उसले होइन, अनि त्यो त लाइभै भयो नि त, भिडियो त्यहाँ खिचिरहेको थियो। अनि त्यो स्वास्थ्य लाभको कामना गर्दैछ, तिमीले किन मलाई स्वास्थ्य लाभको कामना दिनु पर्यो, तिमी शब्द त अर्को भने, तर मैले अहिले त्यसलाई उत्तेजित बनाएर भन्न खोजेको मात्रै हो।
केपी ओलीले भन्नुभयो।
अथवा केपी ओलीले उसले ठाट ठाट तपाईँले मलाई दिनु पर्यो, तपाईँ त मरेर आओस् मरोस् भनेर तपाईँले कुरा गर्नुभएको होइन, उसले कतैतिर चाहिँ यो अब मर्छ भनेर कुरा गर्नुभएको रहेछ कुनै किचन क्याबी, त्यसभित्र कसैले उसलाई सुनाइदिएछ तपाईँलाई त अब मर्छ यो भन्ने भनेको रहेछ भनेर। अनि त्यहाँदेखि उसले के अरे, अब आफ्नै साथी चाहिँ हेर्नुहोस्, झन् बाँचोस् के गरोस्, बरु को डक्टर चिनेको छ त्यहाँ को छ, मैले के सहयोग गर्नुपर्छ भन्नेमा अब हाम्रा नेताजी त कुन दिन मर्छ भनेर कुरा गरेर रिस उठ्दैन अनि के हो त्यही भयो माधव कुमार नेपालले त्यही भनेपछि उसलाई पनि रिस उठ्यो, तपाईँ मलाई दिनु पर्दैन स्वास्थ्य लाभको शुभकामना, तपाईँले मलाई मरोस् भनेर भनेको होइन भनेपछि निलो कालो भएर ला मैले फल्ना ठाउँ भनेको थिएँ, फल्ना ठाउँ भनेको थिएँ, त्यहाँ त 2-3 जना मात्रै थिए, कुन चाहिँ ल्याएर सुनायो त भन्ने भयो। त्यही भएर भन्छु माधव कुमार नेपाललाई पनि भन्नै पर्ने भयो, मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन। त्यसै भएर तपाईँले बोल्दाखेरि आफ्नै साथीको विरुद्धमा नबोल्नुहोस्। त्यही बोल्ने भयो तपाईँलाई अहिले त्यो जानी दुश्मन भएको दुईजना बिचमा, त्यही हो सुरुवात त्यहीँबाट हो, हेर्नुहोस् है सुरु भएको त्यो उसले उसको मृत्युको कुरासम्म खेल हँसिली उडाएर बोलेपछि अनि त्यो त सहन्छ कसैले भन्नुहोस् न।
ए मतलब ओली र प्रचण्डको विवाद त्यहीँबाट सुरु भयो।
हो, तिनीहरूको व्यक्तिगत विवाद त्यहीँबाट सुरु भएको। तर अब यसमा मौका कसले खेल्यो भनेदेखि प्रचण्डले के खोल्यो भने प्रचण्डले यतातिर झगडा लगाउँ र अब माधव कुमार नेपाल यिनीहरूलाई फुटाइदिएर माधव अनि पार्टीमा बहुमत ल्याएर, प्रचण्डले फेरि किन फुटाएको भन्दाखेरि पार्टीमा बहुमत पुर्याएर पार्टी आफ्नो कब्जामा लिएर 25 वर्ष कम्युनिस्टको शासन ल्याएर सिजिपिङको नीति ल्याउनको लागि फेरि उसले अर्को सपना देख्यो फेरि हेर्नुहोस् प्रचण्डजीले होइन। अनि त्यसअनुसार उसलाई गोटी के अरे बनाए, अगाडि बढाए, माधव कुमार नेपालसँग मिलेर दोस्ती गरेर गए। तर उसले के भन्छ सिजिपिङको नीति ल्याइरहेको छ भनेर उसले फेरि के गरिदिए त्यहाँदेखि यस्तो गरेर रणनीतिहरू खेलिदिए।
अनि समग्रतामा प्रचण्ड, माधव नेपाल यो दुइटैले भारतलाई धोका दिएको समग्रतामा कुरा बुझिन्छ।
होइन, धोका दिएको छैन, यिनीहरूले भारतलाई सहयोग गरेको। भारतले संविधान च्यात्नलाई तिमीहरू फुट भनेको थियो नि, तिमीहरू फुटेको त हो। नेपालको संविधान च्यात्नु पर्ने छ हेर बाबु हो, तिमीले 19 बुँदे ल्याएर त्यसलाई विरोध गर, त्यो झोकिन्छ अझ के गर्छ, अनि त्यसलाई कमजोर बनाऊ, तिमीहरू आफ्नो गरेर जाऊ, सहयोग गर्छु गर्छु भन्यो। यतापट्टि फेरि उसँग कहिले यसले मसँग गर्छ भनेर जब यसले के अरे प्रचण्ड र माधव कुमार नेपाल 19 बुँदे लगाएर उसलाई अप्ठ्यारो स्थिति बनाइदिए र चिनले पनि भन्न थाल्यो तपाईँले बरु प्रधानमन्त्री पद छोडिदिनुहोस् तर पार्टी नफुट्नुहोस् भन्न थालेपछि अनि ऊ आक्रोशित भयो चिनसँग पनि, ल अब यो चिनसँग रिसायो भने तातो हो भनेपछि यही बेला घन हान्नुपर्छ भनेर इन्डियनहरूले रको मान्छेले फिट गरेर ल्याएर ल रको प्रमुख आयो, तपाईँलाई के चाहिएको छ, हामी छौँ, तपाईँ चिनसँग किन दोस्ती गर्नुहुन्छ? अनि त्यो अब हामी यसलाई ठिक लागिहाल्छ, तपाईँ हामीसँग मिल्नुहोस् भनेर उनीहरूले के के शर्त राखे। अनि माधव कुमार नेपाललाई उसलाई छोडेर उता गए। अब के भयो भनेदेखि तपाईँहरूले फुटाइदिनु भयो नि, त्यो राम्रो काम गर्नुभयो, तपाईँलाई पनि कुनै ठाउँ पहिले पछि अवसर दिइन्छ नि, अहिले हेरिदिनुहोस् न यसलाई कसले गर्नुहुन्छ, किन बलेको आगो त्यही छ, 93 94 सिट त उहीसँग छ, अनि आफ्नो के के काम मधेसको मुद्दाहरू त पास गराउनु पर्ने छ, यही बेला यही मौका हो गराइहाल्नु भन्ने पनि भारतलाई भएको छ। अनि त्यसै अनुसारको अब उसलाई टिकाउनको लागि के यसो हेऱ्यो, जसपाभित्र त मोहन ठाकुरहरू छँदैछन्, राजेन्द्र महतो, उनीहरूलाई युज गरेर दुइटा केमिस्ट्री मिलाइदियो। अब दुइटालाई नोट भल्टो यसरी कस दिएको छ अहिले जसपाको र के मोहन ठाकुर, राजेन्द्र महतो र के अरे केपी ओलीको त्यो नोट बाल्टो मजाले कस दिने काम कसले गर्यो भन्दाखेरि त्यो भारतको संस्थापन पक्षले गरेको छ। फेरि भारतको फेरि त्यो काङ्ग्रेस आई ग्रुपवाला होइन, श्याम शर्मावाला ग्रुपले होइन, फेरि संस्थापन पक्षले गरेको छ। जसले गर्दाखेरि के छ भनेदेखि यो लगभग लगभग अब हेर्नुहोस् है, संसद पुनर्स्थापना भए पनि उसलाई डर छैन। अब भारतलाई भङ्ग भए त झन् मजा,
फेरि भङ्ग भएको भई गरेर गयो भने झन् मजा।
संविधान छिटो च्यात्न सकिन्छ। पुनर्स्थापनै भए भने पनि शेरबहादुर देउपाको बहुमत पुग्न दिनेवाला छैनन्। 2 भोटले कम हुँदैछ। अझ त्यही पनि के हुन्छ, 2 भोट कतिखेर, जतिखेर 23 जनालाई कारवाही गर्यो एमाले, तर फेरि एमाले 23 जना कारवाही गर्ने बित्तिकै त्यहाँ 5-6 जना समानुपातिकबाट गएकोलाई फेरि ओलीजीले भर्ना गर्नुहुन्छ। त्यसबाट त 23 मात्रै होइन, फेरि 2 मात्रै होइन, 5 भोट कम हुन्छ फेरि उसलाई। अथवा त्यो के हुन्छ, भोटै कम भएपछि उसले त प्रधानमन्त्री हुनै पाउँदैनन्। अनि देखिदेखि त्यो दुइटाले के अरे केपी ओलीको अहिलेको 94 जना, 93 जना, 94 जना, पछि फेरि अहिले 23 भएर 2 जना 3 जना घटे। त्यो 94 भनेपछि 95, 93, 94, 95, 96 अहिले पुगिसक्यो उसको। यतातिर 20 जना कति भयो त, 20 र 96 कति भयो भन्दाखेरि त
126।
हो 126 हुन्छ। अनि टोटलमा 23 घटाउने बित्तिकै आधा गर्नुहोस् त 126 पुग्यो। पहिले 136 चाहिन्थ्यो होइन, तर 23 जना घटाएपछि त कति 12 जना, 13 11 12 भयो, 12 घटा पुग्यो, 13 जना घटेको पुग्यो नि त। किन पहिले 136 चाहिन्थ्यो बहुमत पुग्नलाई, तर 136बाट 23 जना घटाइदिइसकेपछि त 23 भएर 24 घट्यो भने 12 12 घट्यो नि त। अनि 12 घटिसकेपछि त अब कति हो त्यहाँ त घट्यो नि त, कति भयो त, ठ्याक्क 10 मात्रै घट्यो, 12 2 भोट त बढी नै भयो। भनेपछि ओलीजीको अब 2 भोट बढी नै हुन्छ, उसको 2 भोट कम हुन्छ अथवा 3 भोट कम हुन्छ। कसको भन्दा शेरबहादुर देउपाको। त्यसले गर्दा संसद पुनर्स्थापना होस् अथवा नहोस्, आनन्दसँग केपी ओलीजी सुतिरहनु भएको छ। किनभनेदेखि उहाँलाई संसद पुनर्स्थापना भएकै कारणले संसदको बहुमत पुर्याएर शेरबहादुर देउपाले प्रधानमन्त्री पदबाट हटाउन सक्छ।
यो व्यक्ति विशेषको बारेमा हामीले कुरा गरेर समय खर्च्यौँ डाक्टर साहब। भारतलाई नेपालको संविधान च्यात्नु पर्नेछ,
यो त उहिलेदेखि कथा हो, जुन दिनदेखि घोषणा त्यो
अब्जेक्टिभ त्यो आयो क्या
मूल होइन भिजन, त्यो उनीहरूको भिजन त्यो। यो अहिले जति पनि कथा भइरहेको छ नि, त्यो कथाको भिजनै के हो भने भारतलाई यो संविधान च्यातेर यहाँ हिन्दू राज्य भन्ने शब्द राख्नुपर्ने छ, जुन नराखिदिएकोले संविधानको विरोधमा उसले त्यो यो गरेर सबै गरेको होइन।
भारतलाई कि बीजेपीलाई।
त्यो त भारतको एउटा ग्रुप छ नि त। अहिले संस्थापन पक्षलाई हामी भारत भनौँ, अहिले त भारतीय नीति इन्डियन नीति होइन नि त्यो त। अनि अहिलेको संस्थापन पक्ष भनेको को छ त?
फेरि त्यहाँ सत्ता चेन्ज होला अनि फेरि उसलाई चाहिँ
सत्ता चेन्ज हुँदा उनीहरू अब अझै हामी 20 वर्ष गर्छु भन्छ, उनीहरूले भन्नेछन् 10 वर्ष त उनीहरूले पाएकै हुन्।
बीजेपीले
अब तपाईँले जहिलेसम्म म भन्छु हेर्नुहोस् है, इन्डियामा काङ्ग्रेस आइले जहिलेसम्म काङ्ग्रेस के अरे राजीव गान्धीको छोरालाई अगाडि बढाउँछ त्यसलेसम्म काङ्ग्रेस कहिले बहुमत पुग्दैन। ठोकुवा राख्नुहोस्। इन्डियन साथीहरूले बुझे हुन्छ, शुभचिन्तकहरू, त्यो को भन्नुहोस् न, राजीव गान्धीको छोरा राहुल गान्धीलाई जहिलेसम्म प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा भारतीयहरूले अगाडि बढाउँछ काङ्ग्रेस आइले, त्यसलेसम्म उनीहरूको कहिले पनि बहुमत पुग्दैन।
राहुल गान्धी
यो विजय मिश्रले भन्यो भने तपाईँले गाँठ बाँधेर बसे हुन्छ। किनभनेदेखि मैले उसले अमेरिकाको परराष्ट्र मन्त्रीसँग अथवा अमेरिकाको कुनै मन्त्रीसँग गरेको गोप्य गफ विकिलिक्सले आउट गरेको सूचना मैले प्राप्त गरेको छु। त्यसमा राहुल गान्धीले के भनेको थाहा छ? हामीलाई मुस्लिम अतिवादीबाट, मुस्लिम आतङ्कवादीबाट कुनै प्रभाव छैन, त्यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ, तर हिन्दू अतिवादीबाट हामीलाई धेरै अप्ठ्यारो छ हजुर भनेर अमेरिकाको परराष्ट्र मन्त्रीलाई भन्दै उसले अब अमेरिकासँग हजुरी गरेछ बिचरा हेर्नुहोस्। र त्यो कुरा उसले ओकल्यो। विश्वको सारा हिन्दूहरूको लागि यो पिन्च हो कि नि त। जुन हिन्दूले यो सुनेको छ भने यस माध्यमबाट सुन्नुहोस्, यसरी मुस्लिमहरूभन्दा हिन्दू अतिवादीबाट डर हुने राहुल गान्धी सरकारमा गयो भने हिन्दूलाई के गर्ने रहेछ त भनेदेखि सचेत हुनुहोस् भारतीयहरू। राहुल गान्धी नो राहुल गान्धी भन्नु पर्यो। बरु राहुल गान्धीले गर्दाखेरि झन् तहस नहस स्थिति हुन्छ। उनको राजनीति गर्ने क्यारेक्टर नै छैन। नेपाल आउँदाखेरि उनले हेर्नुहोस् न, एउटा गर्लफ्रेन्डसँग यहाँ घुमिरहेको देख्नुभएको थियो।
को गर्लफ्रेन्ड?
ल तपाईँ त्यत्रो मिडियामा आएको थियो, त्यत्रो भाइरल भएको थियो,
गर्लफ्रेन्डसँग देखेन
अनि त्यो तपाईँले पत्रिका पढ्नु पऱ्यो, हेर्नु पऱ्यो। अब तपाईँ त हेर्नु जानुभयो होला, कहाँ कहाँ गए, लभली मलमा गए, कता कता गए, राति 12 बजे 1 बजे कता कता घुमे, कसको गाडीमा घुमे, कसले उसलाई रिसिभ गर्यो।
त्यो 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 अलिकति खुलाइदिनु न।
होइन, मैले खुलाउनु मिल्दैन त्यो। हेर्नुहोस्, किनभनेदेखि त्यो मिडियामा आइसकेको कुरा हो। तपाईँले मिडिया सर्च गर्नुभयो भने त्यतिखेर तपाईँलाई थाहा छ, उनी कैलाश पर्वत के अरे उता घुम्न गएको बेलामा यहाँनिर होटलमा जुन नेवारी खाजा खाँदा मासु खायो भनेर, अनि धर्म गर्ने मान्छेले मासु खानु हुँदैन भनेर सिद्धान्त छ।
हाम्रो त्यही वीरेन्द्र केएम भन्ने पत्रकार साथीले अथवा अरू कुन पत्रकारहरूले त्यहाँको बेला उसले के के खाना खायो भनेर भन्दाखेरि उसले मासुको आइटम बताउँने बित्तिकै त्यसलाई भाइरल गरेर इन्डियाको एउटा टेलिभिजन देखायो। गर्न जान्छ धर्म अनि खान्छ मासु गएर नेपालमा भनेर उसले कत्रो गरिदिए। अब त्यो त बिचरा केटाकेटी हो क्या, राहुल गान्धी केटाकेटी मान्छे हुन्। अब तिनलाई सिकाउनुपर्छ, सिकाउनु अझै बाँकी छ। जसरी अहिलेको राष्ट्रपतिज्यूलाई भाषण गर्न सिकाउने मान्छे छ नि, अहिले हाम्रो यहाँको विद्यादेवी भण्डारीलाई पहिले भाषणै गर्न आउँदैन थियो, तिनलाई भाषण गर्न सिकाउनेसँग मैले धेरै पटक गफ गरेको छु कसरी सिकाएँ भनेर। अब राष्ट्रपतिज्यूले सुन्नुभएको होला, थाहा पाउनुभएको होला। त्यसै गरी राहुल गान्धीलाई पनि अझै धेरै कुरा सिकाउन बाँकी छ है, राहुल गान्धीले अझै धेरै कुरा सिकाउन बाँकी छ।
भारतको बीजेपीलाई नेपालको संविधान च्यात्नुपर्ने छ भन्ने मेरो शब्द हो। तपाईँले अब बीजेपी नभनेर इन्डियाको कुरालाई संस्थापन पक्ष भनेपछि बीजेपी अझै 20-30 वर्ष शासन गर्ने तपाईँलाई लाग्छ त्यसो?
संस्थापन पक्ष भनेर होइन। अब यस्तो हुन्छ क्या, नेतृत्व गर्ने मान्छे को हुन्छ भन्ने कुरा आउँछ। अहिलेसम्मको चिया त्यही त 20-30 वर्ष बाँच्छन् त भन्ने कुरा आयो क्या, त्यहाँबाट आउँछ नि कुरा त।
नेतृत्व त मोदी।
उसको उमेरको हेर्नुहोस् होइन, उनीले चिया बेचेको मान्छे एउटा सानो ग्रास रुटबाट गएको मान्छे त्यो ठुलो पदमा पुगेको छ। यसलाई त हाम्रो लागि गौरवको कुरा हो, छिमेकी मुलुक हो, हाम्रो धेरै कुरा मिल्छ होइन। त्यसले गर्दाखेरि उनी प्रधानमन्त्री भएको गौरवको कुरा हो। सानो लेभलबाट गयो भने राम्रो, नेपालमा त्यस्तै सानो लेभलबाट जहाँ गएको मान्छे प्रधानमन्त्री होस् भन्ने हाम्रो कामना हो होइन। तर अब के छ भनेदेखि, तर हिजो अस्ति श्याम शरणले भने जस्तो तपाईँलाई मैले भनेँ नि, श्याम शरणले भने तपाईँले त कुरा गरेँ, नेपालमा जुन चासो अलिक बढी दिएका छन् उनीहरूले, त्यो चासो अलिक कम गर्नु पर्यो, राजनीतिक चासो कम गर्नु पर्यो, विकासतिर बढी चासो दिनु पर्यो नेपालमा। यो गर्ने भयो भने बरु नेपालसँगको रेस्ट केमिस्ट्री मिल्छ। तर राजनीतिक चासो लिएर गएर के हुन्छ भने, हो अमेरिकालाई चिनसँग टाउको दुखाइ होला, योभन्दा अगाडि शीत युद्धमा अमेरिकालाई रसियासँग टाउको दुखाइ थियो, जसले गर्दा उसले रसियातिर जानको लागि कताबाट जाने त भन्ने सैनिक अभियान गर्न भन्ने कुरा आउँथ्यो। अब रसियाको के हुन्छ, उत्तरपट्टि हिउँै हिउँ, धेरै वर्ष धेरै महिना हिउँ पर्ने भएकोले उताबाट आउनु अप्ठ्यारो हुन्थ्यो। अनि त्यो भएकोले के गर्छ, समुद्रिक मार्ग जानलाई यता घुम्दै श्रीलङ्काको बाटो हुँदै यता घुमे घुमे गएर यो जापान र बिचबाट जुन गएर ठ्याक्क चिनतिरबाट गएर रसिया जानुपर्ने हुन्थ्यो, अथवा चिन जान पनि अहिले त्यतैबाट सजिलो पनि हुन्छ। त्यसै कारण त्यो एरियामा केही गर्न तपाईँले कहानी सुन्नुभएको छ, तपाईँले एकदम घटना नयाँ नयाँ घटनाहरू आइरहेछ। हेर्नुहोस् कसरी श्रीलङ्कामा लिट्टेलाई अगाडि बढायो, कसले बढायो भन्दाखेरि त्यही काङ्ग्रेस अहिले अगाडि बढायो लिट्टेलाई। हेर्नुहोस्, अनि भरे त्यही लिट्टेहरू जुन तमिलहरू थिए, त्यही तमिलहरूको छेउको भारतको दक्षिणी बेल्टको जुन राज्य थियो, त्यो तमिलहरू उनीहरू पनि स्वतन्त्र हुन खोज्न थाले। अब फेरि हेर्नुहोस्, जब उनीहरू स्वतन्त्र हुन खोजे त्यस पछाडि भारत झस्क्यो, ला यो त त्यो तमिल तमिल मिलिरहेको छ भनेर, अनि यसलाई अब तह लाउनुपर्छ भनेर फेरि त्यही तमिललाई फेरि के गर्यो भारतले तह लाउनु पर्यो। किनभनेदेखि
ए रिजन बिहाइन्ड त्यो लिट्टेलाई तल आउनुको रिजन चाहिँ यता तमिल नभड्कियोस् भन्ने हो, नसिहत होस् यो
हो तमिल भड्कियो, तमिल नै अब भिन्नै राज्य माग्न थाल्यो, अनि उनीहरूको साँठगाँठ हुन थाल्यो। अनि भनेपछि यो पनि उता उसको पनि धेरै गरेपछि त हामीले बेकारमा सहयोग गरेछौँ भने जस्तो भएर अनि उसले तह लाउनु खोज्यो। त्यो तह लाउनु खोजेपछि ऊ झन् भड्कियो तमिलहरू, के अरे लिट्टे, अनि राजीव गान्धीको हत्या गरिदियो। त्यसपछि झन् यिनीहरू आक्रोशित भएर लाग्यो। अनि त्यसको लागि के गर्यो भनेदेखि त्यहाँनिर तमिलहरूलाई उकास्ने कामहरू, सहयोग गर्ने कामहरू, तमिलहरूको शासन होस्। हेर्नु त्यहाँ फेरि के छ, श्रीलङ्काले त्यहाँनिर जुन श्रीलङ्कामा अमेरिकाले जुन ऊ राख्न खोजेको थियो, केही सामग्री राख्न खोजेको, जस्तै नेपाल राख्न खोजेको छ नि, त्यो राख्न पनि नदिएको भारतले प्रेसर दिएर नदे है भनेर। अनि त्यही भएर त्यहाँनिर विवाद भयो। हेर्नुहोस् पछि अब के भयो, अहिले त्यहाँ त दिएन दिएन, अब नेपालमै जाउँ, किन त्यहाँ जान, त्यहाँ चाहिँ रसाको लागि त्यहीँ ठिक थियो, तर अब रसाभन्दा अब नयाँ उदायो, को उदायो भन्दाखेरि चाइना। अब चाइनाको लागि सबभन्दा नजिक के हुन्छ भने, कुनै पनि के हुन्छ भने कहिलेकाहीँ तपाईँले युद्ध गर्नु पऱ्यो भने धेरै टाढासम्म युद्ध गर्न जानु पऱ्यो भने त्यो धेरै टाढा जानु के अर्कोले के गरिदिइसक्छ, बाटो गरिदिई रोकिदिन्छ, के अवरोध हुन्छ, अनि नजिकबाट स्वाट स्वाट हान्न पायो भने सजिलो हो। अनि त्यो स्वाट स्वाट हान्न पाउने त यहाँ त नेपालको भूमि नजिकै पऱ्यो भारत के अरे अमेरिकाको लागि त। अनि त्यसले गर्दा यहाँ ठुल्ठुलो भवनहरू बनाउने, ठुल्ठुलो स्ट्रक्चर बनाउने, कहिलेकाहीँ 4 किलो मात्रै सामान बोकेर एउटा सिङ्गो प्लेन आउने अमेरिकाको होइन। त्यो सबै किन भइरहेछ भन्दाखेरि यस्तो प्लानिङ गरिरहेछ होला उसले चिनको विरुद्धमा कि त्यताको सूचनाहरू सजिलै नजिकबाट प्राप्त पत्ता गर्न सकियोस्। त्यो भएर नेपाललाई चिन अमेरिकाले धेरै माया गरिरहेको छ। अब यो उसको स्वार्थ त्यो हो।
स्वार्थ त हो।
त्यसले गर्दाखेरि अब तर त्यो स्वार्थ के छ भने नेपालको डेमोक्रेसीलाई, नेपालको प्रजातन्त्रलाई दखल नगर्ने गरी अथवा नेपालको राजनीतिमा नाङ्गो हस्तक्षेप नगर्ने गरी विकास गर्न चाहन्छ र नेपालको भूमिलाई चाइनाको विरुद्धमा प्रयोग नगरिकन यहाँनिर राजनीति गर्न चाहन्छ भनेदेखि त ठिकै छ, गरोस्, तर नेपालको भूमिलाई चाइनाको विरुद्धमा प्रयोग गर्ने गरी अमेरिकालाई यहाँ कुनै पनि गतिविधि गर्न दिनु हुँदैन। किनभने हाम्रो देश त कसैको भरिया बन्ने होइन नि त। तर सैद्धान्तिक रूपमा हेर्नुभयो भने फेरि के हुन्छ, लाख विद्यार्थी मार्ने, तियानमेन चोकमा मार्ने चीन राम्रो हो र? व्यक्तिगत स्वतन्त्रता नभएको चीन राम्रो हो र? होइन नि त। त्यस आधारमा त हेर्दा भने के हुन्छ, व्यक्तिगत स्वतन्त्रता भएको त अमेरिका हो। सैद्धान्तिक रूपमा अमेरिका राम्रो छ, तर अमेरिका र चीनको रापताप, झगडाको रापताप हामीलाई नपरोस् भन्ने हामीले, त्यसैले हामीले कुनै देशसँग दुश्मनी पनि नगरिकन, धेरै अचाक्लै दोस्ती पनि नगरिकन हामीले कुटनीतिक रूपमा अगाडि बढ्नुपर्छ। तर यहाँ के देखिरहेको छु मैले अहिले, नयाँ मेरो दिमागमा एउटा नक्सा क्रिएट भइरहेछ। हेर्नुहोस्, राष्ट्रपतिज्यूले कोरोनाको लागि भ्याक्सिन माग्नको लागि, होइन, खोप माग्नको लागि चाइनासँगलाई चिठी पठाउनु भयो, फोन गर्नुभयो, बेलायतको महारानीलाई पनि चिठी पठाउनु भयो, फोन गर्नुभएको छ, होइन, भारतमा पठाउनु भयो चिठी, टप टप ठाउँमा पठाइरहनु भएको छ। किन भन्दाखेरि त्यो त माध्यमबाट आउनु पऱ्यो नि सरकारमा, प्रधानमन्त्री हो नि पावरफुल त, तर त्यो माध्यमबाट नगइकन उहाँले आफै सक्रिय भइरहनु छ। किनभनेदेखि त्यो आफै सक्रिय हुनु भनेको के भन्दाखेरि जसरी गिरिजाप्रसाद कोइरालाले आफ्नो छोरी सुजातालाई प्रधानमन्त्री भविष्यमा बनाउनको लागि बिना विभागीय मन्त्री बनाएर प्रधानमन्त्री कार्यालयमा राखेका थिए र परराष्ट्र सम्बन्धहरू बढाउन लगाएका थिए, परराष्ट्र मन्त्री बनाएर परराष्ट्र सम्बन्ध बढा त भविष्यको प्रधानमन्त्री बनेका थिए। त्यसै गरी देर सबेर हाम्रो राष्ट्रपतिज्यूलाई शासन सुम्पिने एउटा ग्रान्ड डिजाइन बन्दैछ। त्यसै अन्तर्गत उहाँले विश्वका विभिन्न ठुला ठुला देशहरूसँग पत्राचार गर्ने, फोन गर्ने र आफ्नो सक्रियता मैले
बिचरा अनि माधव नेपालको अघिदेखि कुरा गरेको हो, अनि उनी त फेरि अनि एकाउन्टेन्टै हुने, ब्याङ्कको म्यानेजरै हुने भयो त फेरि।
होइन, त्यो त्यहाँबाट त पेन्सन पाइरहेको होला कि के थाहा छैन, के अरे तल अब के कसरी गएको थाहा छैन। जसले एउटा के हुन्छ, तपाईँले बानी परेको हुन्छ नि, कसैले तपाईँले भने बानी लत बसिसकेपछि उनीहरू त एकाउन्टेन्ट नै हो नि त, होइन, के अरे ब्याङ्कको कर्मचारी हुनुको दिमागमै त्यही छ, हिसाब किताब नाफा नोक्सान कति हुन्छ के हुन्छ, त्यही नाफा नोक्सान गर्दा गर्दा चुनावमा कस्तो खर्च दियो होलान्, अनि कति बचाउन सकिन्छ भन्ने भएर बचाउनतिर लाग्यो होलान्, अनि चुनाव हारे।
हेर्नुहोस् त, मदन भण्डारीको मृत्युपछि सत्ता खुस्किएको, सत्ताको डोरी खुस्किएको त्यो परिवार कसरी विद्या भण्डारीलाई चाहिँ समानुपातिकबाट सांसद बनाइयो, कसरी उनी राष्ट्रपति भइन्, होइन, कसरी आज केपी ओलीले उनका निम्ति सारा भूमिका चाहिँ बनाइदिँदैछन्।
यसो हो,
वास्तवमा एमालेको उत्तराधिकारी जो हुनुपर्थ्यो नि त्यही पुग्यो क्या कुरा।
राष्ट्रपति सुन्नु, राष्ट्रपति बनाउने बेलामा यसपालि फेरि प्रचण्डजीको कमजोरी हो। प्रचण्डज्यूलाई त्यतिखेर भनेको थियो देउबाले कि तिमी नै प्रधानमन्त्री भौ, हामीसँग मिल्न हो। फोरम, प्रचण्डको पार्टी र काङ्ग्रेस, त्यही त तिनवटा मिलिसकेपछि आएको त राष्ट्रपति यिनीहरूकै हुन्थ्यो नि, कि बहुमत यता पुग्थ्यो, राष्ट्रपति त किन बहुमतले जित्ने भोटिङ हुन्थ्यो, अनि तिनवटा मिलेर एउटा कसैलाई राष्ट्रपति बनाएर यताको राष्ट्रपति भइहाल्थ्यो नि, राष्ट्रपति पनि यतैको हुन्थ्यो।
त्यो त सुरुमा तपाईँले पनि मलाई भन्नुभएको छ,
तर यो के छ भनेदेखि नि, उनले 25 वर्ष पछाडि सिजिपिङको नीति ल्याएर म नेपालको पावरफुल प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन्छु भन्ने सपना देखेर गजक्क भएर जुन फुले नि प्रचण्ड, धेरै ठुलो फड्को माग्न खोजे नि, त्यो खोला ठुलो खड्को नाग्न खोजेर केआई सिंहले त घोडा चढेर खोला नागेको थियो भने तर्पेका थिए, कहानी छ नि। पछाडि लखटी त्यो सेना प्रहरीले उनले यस्तो उनको घोडा थियो, घोडा चढेर बुर्लुङ्गै खोलै नागिदियो अरे क्या, अनि सेनाहरू अरू जाँदा त्यसरी हामपाले। यिनले पनि के भने त्यो खोलै ठुलै खोला नाग केआई सिंह जस्तो गर्न खोजेको, केआई सिंह छोटो समयलाई मात्रै प्रधानमन्त्री भयो हेर्नुहोस्। त्यस्तै यिनी पनि त्यस्तै जोखिम लिन खोजेका थिए, यिनी दुर्घटनामा परे प्रचण्डजी। त्यसैले गर्दाखेरि यो दुर्घटनाको मोल उनले ठुलो सपना देखेकोले नै यस्तो घटना भएकोले यी सबैको दोषी उनी नै हुन्। उनले त धेरै आफूलाई पखाल्नुपर्छ हेर्नुहोस्, उनलाई धेरै ठुलो पाप लाग्छ, त्यही पाप धुरीबाट कराउँछ, मैले त्यसै भनेको छैन नि, प्रचण्डज्यूलाई पाप धुरीबाट कराउँछ। नेपालमा सिजिपिङको नीति ल्याएर म कार्यकारी राष्ट्रपति हुन्छु भनेर सोच सपना देख्ने अलिकति लाज लाग्दैन? आफ्नो कार्यकर्तालाई, आफ्नो घरको कार्यकर्तालाई सही ठाउँमा राख्नु छैन, आफ्नै घरको कमजोरीहरूको छताछुल्लो मिडियामा भइरहेको छ, त्यही पनि गोप्य राख्न सक्नुहुन्न। अनि यहाँनिर चाहिँ यो गरिदिन्छु ऊ गरिदिन्छु भने फलाकेर हिँडेर केही छैन। संयम हुनुहोस्, राखेको घरमा राखेको बुद्धको मूर्ति हेर्नुहोस्, त्यसले गर्दा अलिक कन्ट्रोल हुन्छ र बुद्धत्व त्यो तपाईँलाई पनि प्राप्त होस्। किनभने वाल्मीकि के अरे जसरी रत्नाकर डाकु वाल्मीकि बने जस्तै प्रचण्ड फेरि पुष्पकमल दाहालै भएर बस्नुहोस्।
अस्ति त उहाँले भन्नुभएको थियो।
पुष्प भएर बस्नुहोस्, पुष्प कमल फुल भएर बस्नुहोस्, प्रचण्ड प्रचण्ड भनेर नगर्नुहोस्।
पुष्प भनेको फुल। सर, हामीसँग एमालेको नेतृत्वको जुन भविष्यवाणी तपाईँले गर्नुभयो, आफ्टर राष्ट्रपति चाहिँ केपी ओलीको निष्क्रियतापछि विद्यादेवी भण्डारीले जो अहिलेको हाम्रो राष्ट्रपति हुन्छ उहाँले नै कार्यभार सम्हाल्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
होइन, त्यो तिन चारवटा विकल्प छ। विकल्प बनाइरहेको विकल्प के छ? सङ्कटकाल लगाउने फर्स्टमा, यदि छोड्नुपर्ने स्थिति भयो भने के अरे हाम्रो केपी ओलीले छोड्नुपर्ने स्थिति भयो भने सङ्कट लगाउने आधार बाँकी नै छ। त्यस पछाडि राष्ट्रपतिलाई जिम्मा लगाउन सकिन्छ, त्यस पछाडि सेनालाई जिम्मा लगाउन सकिन्छ, अथवा सेना र राष्ट्रपति मिलेर लिन सक्छन्, अथवा त्यसभन्दा पछाडि राष्ट्रिय सरकार बनाएर चुनावमा जान सकिन्छ। राष्ट्रिय सरकार त उसले कुरा गरिरहेको छ अहिले, तर उनकै नेतृत्वमा राष्ट्रिय सरकार बनाएर पनि जान सक्ने यिनी छन् होइन। तर उनको नेतृत्व नभएर कुनै ठुलो हो त्यो बाहेक होइन, कुनै पनि दलमा नलागेको मान्छेहरूलाई कुनै प्रधान न्यायाधीशलाई ल्याएर राखिदिएर अथवा कुनै अर्को नागरिक समाज मान्छे ल्याएर राखिदिएर दमन ढुङ्गाना तयार भएर बसिरहेको छन्, खुट्टा उचालेर मलाई पनि बनाइदिइहाल्छ कि भनेर होइन।
ठुलो संसदीय दलको नेताको हैसियत, ठुलो संसदीय दलको नेता
अनि त्यसबाट अरूहरू पनि छन्, सुरेन्द्र केसीले पनि कहिलेकाहीँ कता कतैबाट भइहालिन्छ कि भन्ने छ। तपाईँले रवि लामिछानेको कुरा कहिलेकाहीँ उठिरहेको हुन्छ होइन। अब यी सबै कुराहरू हेर्दा मैले इक्जाम्पल सुन्नुहोस् न, त्यो होइन, तपाईँले मैले भन्न त पाउनु पऱ्यो नि त तपाईँलाई।
सुरेन्द्र केसीको कहाँबाट नाम लिनुभयो तपाईँले?
त्यसले गर्दा यी सबै नागरिक समाजको व्यक्तिबाट कसैबाट कसैलाई प्रधानमन्त्री बनाइदिएर पनि राष्ट्रिय सरकार बनाएर जनमतसँगमा जान सक्छ। निकास दिने मैले चार पाँचवटा विधि बनाएँ नि, त्यसमध्येको एउटा विधि हिजोदेखि मेरो दिमागमा कुदेको छ, किन यिनले किन राष्ट्रपति देशमा पत्राचार गर्दैछन् त भन्दाखेरि आफ्नो वर्चस्वलाई अलि बढी बनाएर
आफूलाई इन्ट्रोड्युस गर्दैछन् वर्ल्डमा, होइन?
हो। म राष्ट्रपति सक्रिय नभइकन त नहुँदो रहेछ भनेर ओडमा होइन, राष्ट्रपति सक्रिय नभइकन त भ्याक्सिनै आउँदो रहेछ भन्ने जनताको लागि छाप परोस्।
आफ्नो परिचय
2 करोड सबैतिर मागेर 2 करोडलाई ल्याइदिएर 2 करोड लगाइदियो भने राष्ट्रपतिले के हुन्छ? राम राम राम, नेपालमा त बरु राष्ट्रपति सक्रिय के भनेर कहाँ कहाँ ओलीजीको कुरा कहाँ राष्ट्रपतिको कुरा पुगिहाल्छ नि। 2 करोड सबैतिरको 2 करोड ल्याइदिनु त सकेन कुरो, 2 करोड ल्याइदियो भने सक्यो। म त भन्छु राष्ट्रपतिज्यू अलिकति होस्टेमा हैँसे गर्नुहोस् अझै होइन, बल लगाए हैँसे भन्छ नि हामी कहिले काहीँ लुगा हो। तपाईँले अझै कता कता छ, रुसलाई पनि पठाउनुहोस् होइन। अनि अरू देशहरू जुन सानो देश छ तर धनी देशहरू छ जसले डोनेट गर्न सक्छ, तपाईँ जापानलाई पनि पठाउनुहोस्, अरू देश छ जसले नेपाललाई दिन सक्छ होइन। तपाईँ यस तर यस पठाउँदा के गर्नुहोस्, मुस्लिम देशहरू जहाँ राष्ट्र संस्था छ त्यहाँ पनि पठाउनुहोस्। अनि राष्ट्र संस्थाहरूले दियो भने बढी के हुन्छ, एहे राष्ट्र संस्था त कति दयालु हुँदो रहेछ, एउटा सन्देश पनि जान्छ। अनि तपाईँहरूलाई आफू अप्ठ्यारो पर्दा फेरि जिम्मा लगाउन ठाउँ पनि हुन्छ, किनभने जनताको नजरमा राष्ट्रपतिले 2 करोड मान्छेलाई ल्याएर लगाइदिए है भनेपछि त एउटा नयाँ सन्देश गइहाल्छ नि। अनि सबै अहिले गरेका कमी कमजोरीहरू सबै त्यो पखालिन्छ। स्ट्राटेजी एकदम राम्रो छ, कसको डिजाइन हो थाहा छैन, तर यो डिजाइनमा तपाईँ जानुभएको छ, तपाईँलाई हामी सहयोग गर्छ राष्ट्रपतिजी यसमा चाहिँ। अरू कुरामा तपसिलको कुराहरू होलान्, तर यो राम्रो प्रयास गर्नुभएको छ। तपाईँ यो प्रयासमा भारत रिसाएको होला भिन्दै कुरा हो। अनि हामी किनभने तपाईँलाई थाहा छ बीपी कोइरालाले भारतले हामीलाई सहयोग गर्दैन बुझिसकेपछि उनी विश्वको भ्रमण जाँदाखेरि जर्मनमा गएर भने, फ्रान्समा गएर, कता कता गएर भने हामीलाई सहयोग गर्नुहोस् न हजुर नेपाललाई, हामी नेपाल भनेर भन्दाखेरि ए तपाईँ त्यो नेपाल भने भारत नै होइन, अँ त्यही भनेपछि तपाईँ यसो गर्नुहोस् भारत मार्फत आउनुहोस् भन्ने अरे क्या। जसले पनि उसलाई भन्यो अरे भारत मार्फत आउनुहोस्, जसले पनि भारत मार्फत आउँछ भनेर कम्तीमा यसपालिको राष्ट्रपति विद्यादेवी भण्डारीले त्योलाई तोडिन्। बीपी कोइराला जुन दबाब दिएर भारत मार्फत आउनु भनेको थिए, यिनले डाइरेक्ट आफै सम्बन्ध गरेर ल्याउन सके भने अब भारत मार्फत होइन भन्ने सन्देश यसले जान्छ है।
भइगयो सर, अब धेरै नसिद्ध्याउँ। Thank you very much.
हस्, धन्यवाद।